नमस्ते सबैजनालाई, जोजो ब्लगमा स्वागत छ। म रूपन तामाङ। आज दाजुभाइको दोस्रो भेट अनि 2 वर्ष अगाडि लगभग दाजुभाइको भेट भएको थियो, जापान आएर नै हाम्रो चिनजान भएको। अनि आज फेरि दोस्रो पटक भेट्ने यो सुनौलो अवसर जुरेको छ। र योभन्दा अगाडि चाहिँ भाइ अर्कै भिसामा जापान आउनुभएको थियो अनि अहिले फेरि दोस्रो पटक फेरि नेपाल गएर चाहिँ फेरि अर्कै भिसामा जापान आउनु भएको छ। अनि योभन्दा अगाडि चाहिँ हामीले भाइसँग यसरी कुराकानी गरेर भिडियो चाहिँ बनाएको थिएनौँ। तर आज चाहिँ एकदम यो पछिल्लो समय जापान सरकारले विभिन्न देशहरूबाट विदेशी कामदारहरू चाहिँ भित्रिने क्रममा निकै कडाइका साथ आफ्नो डकुमेन्टेसनदेखि लिएर पढी पढाइलाई पनि हेरिरहेको हुनाले गर्दाखेरि यस्ता समस्या, यस्ता कठिनाइका बावजुद पनि भाइले चाहिँ गिजिनको भिसा भन्छ, त्योबाट चाहिँ जापान प्रवेश गरेर अहिले काम गरिरहेको छु भन्ने कुरा सुन्नमा आयो। अब कस्तो हुँदो रहेछ गिजिनको भिसा र योभन्दा अगाडिको भाइको भिसा कुन हो अनि कसरी सम्भव भयो र अनि साथसाथै अहिलेको गिजिनको भिसामा चाहिँ भाइले शून्य लागतमा पैसा चाहिँ जिरो तिरेर चाहिँ आएको भन्ने कुरा गरेको हुनाले गर्दाखेरि अब बाँकी कुरा चाहिँ भाइबाट हामी सुनौँ। सर्वप्रथम भाइलाई जोजोको अन्तर्क्रियामा स्वागत छ भाइ।
हजुर दाइ नमस्ते, सन्चै हुन्छ?
एकदम ठिकठाक छ। हाम्रो दोस्रो भेट है अहिले।
हजुर हजुर एकदम।
भाइको परिचयबाटै जाउँ न सुरुमा है।
मेरो नाम विशाल सापकोटा, घर नवलपुरका औषधि 8।
अहिले चाहिँ ओसाकामा हामी छौँ होइन?
हजुर हजुर।
दाजुभाइ चाहिँ हामी एकअर्कामा नजिक भएको हुनाले गर्दाखेरि हामी चाहिँ मैले भाइलाई भाइ नै भनेर सम्बोधन गर्नेछु है। त्यसो गर्दाखेरि अलिकति हाम्रो कुराकानी अझै मिठो होला कि भन्ने हो, किनभने तपाईँ भनेर बोल्यो भने बिचमा फेरि कतिखेर तिमी भनिन्छ, त्यो भएर मैले तिमी नै भनेर बोलेँ ल।
मिठो हुन्छ। हुन्छ हुन्छ दाइ, के हुँदैन।
यहाँहरूलाई जानकारी नै गरौँ, यतिखेर हामी अलिकति यो रमाइलो वातावरणमा छौँ, गर्मी बढिरहेछ, त्यो भएपछि हामी नाम्बा पार्कमा घुम्न पनि आएको। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ यो पार्क नै हो, एकदम गर्मी छ अनि शीतल पनि यहाँ कस्तो मजाको आनन्दको। अनि दाजुभाइ पनि यसो गफ गफ गरौँ न त भनेर। भाइ योभन्दा अगाडिको हाम्रो भेट भएको थियो नि, त्यो भेटेबाट जाउँ न त, कस्तो भएको थियो हाम्रो भेट, याद छ?
भएको थियो, रमाइलो थियो, एकदम याद छ नि दाइ।
अनि योभन्दा अगाडि भाइको भिसा कुन थियो भाइ?
मेरो दाइ पहिला ट्रेनिङ भिसामा आएको थिएँ, अनि पछि अहिले यो ब्याचलरको भिसामा छु।
ब्याचलर भन्नाले गिजिनको भिसामा।
गिजिनको भिसा। हजुर
यो सुरुवाती चरणमा जुन ट्रेनिङ भिसामा आयो नि, त्यतिखेर के पैसा लागेको थियो?
हजुर हजुर। त्यतिखेर त अब कलेजको थ्रुबाट आएको भएर पैसा तिरेरै आएको हो। अब अहिले चाहिँ जुन पहिला तिरेर आइसकेपछि चाहिँ जुन कम्पनीसँग म इन्भल्भ थिएँ, अनि त्यो कम्पनीले चाहिँ अब काम गरेको मन पराएको भएर चाहिँ फेरि आउँछस् भने एप्लाई गरिदिन्छु भनेर भन्ने टाइपको कुरा गर्यो। अनि म चाहिँ नेपालबाट चाहिँ ब्याचलर पढ्दै थिएँ, अनि त्यो ब्याचलरको चाहिँ एक वर्ष ट्रेनिङ थियो, अनि त्यो ट्रेनिङकै लागि म यहाँ आएको थिएँ नि त। अनि त्यो ट्रेनिङ सकेपछि चाहिँ मेरो ब्याचलर सकिन्थ्यो, अनि त्यसपछि चाहिँ ब्याचलर भिजामा आउन चाहिँ मलाई मन लागेको थियो। अनि कम्पनीसँग चाहिँ यहाँको इन्टर्नसिप सकिसकेपछि चाहिँ म फेरि यो कम्पनीमा आउन चाहन्छु भनेर भन्दाखेरि चाहिँ त्यही कम्पनीले चाहिँ तँ आउँछस् भने चाहिँ हामी यतापट्टिबाट प्रोसेस गरिदिन्छौँ भनेको भएको भएर अहिले चाहिँ फेरि तपाईँसँग दोस्रो भेट हुँदैछ।
ल भनेपछि बिचमा त्यो ट्रेनिङ भिसामा आएर चाहिँ नेपाल गइयो होइन, अनि फेरि जापान आइयो।
हजुर गइयो, हजुर गइयो, हजुर
अहिलेको भिसा चाहिँ गिजिनको भिसा
हजुर हजुर। अहिले चाहिँ गिजिनको भिसा।
भनेपछि पहिलाकै कम्पनीमा काम गरिरहेको छ। कसरी सम्भव भयो भाइ त्यही कम्पनीमा आउनको लागि?
अब यो कम्पनीमा आउनुको लागि चाहिँ पहिला ट्रेनिङ पनि त्यही कम्पनीमा भयो, अनि प्लस काम पनि मैले लगभग लगभग 7-8 महिना गरेँ त्यो कम्पनीमा, अनि सबै कामहरू सिकिसकेको पनि थिएँ। अनि त्यसले पनि मलाई चाहिँ अब पछि यो प्लस पोइन्ट भयो जस्तो लाग्छ मलाई।
प्लस पोइन्ट भयो कि नेपालीहरू हुनुहुन्छ काम गर्ने ठाउँमा अहिले?
काम गर्ने ठाउँमा नेपालीहरू त्यतिखेर 2-3 जना हुनुहुन्थ्यो, अहिले पनि एकजना हुनुहुन्छ, अरू आरुबाइतो पार्ट टाइमरहरू पनि छन्। रमाइलो हुन्छ काममा।
भनेपछि पहिलाको ठाउँमा काम गऱ्यो भनेपछि कामको बारेमा नयाँ चिज भन्ने चिज केही नै भएन, सबै गरेकै चिजहरू।
काम सबै गरेकै चिजहरू हो। अहिले चाहिँ अब साइन भएर आइसकेपछि चाहिँ अलिकति अभिभाराहरू थपिँदो रहेछ, सबै ए टु जेड ह्यान्डल गर्नुपर्ने। अब अलिकति टाउकोमा पहिलाको जस्तो सबै गर्नुपर्छ अहिले चाहिँ।
जिम्मेवारी अलिकति थपिन्छ।
पहिला चाहिँ अब त्यस्तो टाइपको थिएन, पार्ट टाइमर जस्तो टाइपको, अब काम सकेपछि चाहिँ हिँड्न पाइन्थ्यो, निस्किन पाइन्थ्यो।
एकदम टाइम टु टाइम भनेपछि 10 बजीसम्म काम भनेपछि 10 बजी टक्क निस्क्यो हिँड्यो। अहिले भनेपछि सबै चिज हेर्नुपर्ने हुन्छ,
अहिले अब काम सकिसके पनि अब त्यो 10 बजे नि 11 बजे नि आफ्नो काम चाहिँ भ्याएन भने त भ्याउनै पऱ्यो।
भ्याएर नै जानु पऱ्यो। ओहो, भनेपछि पहिलाको हेरेर चाहिँ अलिकति जिम्मेवारी थपिएको महसुस भइरहेछ।
भयो, भइरहेको छ दाइ।
ल ठिक छ। जुन भाइले अघि भन्यो नि, हाम्रो यो गिजिनको भिसाबाट नै जिरो लागतमा पैसै नतिरिकन आएको भनेर भन्यो भाइले अघि। कसरी यहाँ सम्भव भयो पैसै नतिरिकन? जापान जस्तो ठाउँमा चाहिँ मान्छे आउनको लागि लाखौँ लाख तिरेर चाहिँ वहाँनिर अलपत्र परेर बसिरहेको, हार गुहार गरिरहेको मान्छेले नै हामीले देखिरहेको हुन्छौँ। भाइ चाहिँ कसरी आइयो त यसरी यस्तो कठिनाइका बावजुद पनि जिरो लागतमा त्यही माथि जापान जस्तो ठाउँमा गिजिनकोको भिसामा?
यो सम्भव हुनको लागि चाहिँ म जुन कम्पनीमा ट्रेनिङको लागि आएको थिएँ, अनि त्यो ट्रेनिङ सके लगत्तै चाहिँ मैले कम्पनीको म्यानेजरहरूसँग चाहिँ मलाई चाहिँ यो कम्पनीमा ट्रेनिङको लागि हालिदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद छ। म चाहिँ अब ट्रेनिङ सिके लगत्तै अब फेरि तपाईँको यही कम्पनीमा आउन चाहन्छु भनेर मैले भनेको थिएँ। अनि त्यही माथि अनि यहाँको स्टाफहरू चाहिँ सबैजना राम्रो छ, एकदम एकदम काइन्ड छन् होइन। दुःख परेको बेलामा, भाषा नआएको बेलामा सहयोग गर्छन्, मलाई एकदम खुसी लाग्यो यहाँको स्टाफहरूलाई देखेर भनेर पनि मैले मक्क पारिदिएको थिएँ कि। अनि त्यो भएको भएर नि अनि अब त्यो कम्पनीको म्यानेजरले पनि अब यस्तो मेरो कम्पनीको बारेमा चाहिँ यस्तो भन्यो भन्ने हुन्छ नि त, लाग्यो होला होइन। अनि त्यही माथि मैले काम पनि गरेको बेलामा चाहिँ राम्रैसँग जे होस् अब आफूले चाहिँ अब बेस्ट चाहिँ दिउँ भन्ने टाइपको हुन्छ नि त, अब नठगिकनै गरिरहेको हुन्थेँ। सायद त्यो भएर पनि राम्रो भयो। अनि चाहिँ म नियमित नेपाल गएँ नि कम्पनीसँग चाहिँ कन्ट्याक्टमै थिएँ। अनि मैले चाहिँ नेपालबाट त्यो क्लियर गरिसकेपछि ल मेरो सर्टिफिकेट आयो, अब चाहिँ मेरो what next भन्ने टाइपको हुन्छ नि त। अब त्यसपछि के प्रक्रिया गर्ने, कहाँबाट गर्ने, कस्तो डकुमेन्टहरू तयार पार्ने भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ सबै तेरो डकुमेन्ट चाहिँ एउटा यो उसलाई दिन्छु, अनि तैँले चाहिँ अब उहाँले कस्तो कस्तो डकुमेन्टहरू तयार पार्न भन्छ त्यस्तै डकुमेन्टहरू तयार पार भन्यो। अनि मैले जस्ट त्यति डकुमेन्ट मात्र तयार पारिदिएर पेस गरिदिएको हो, फरवर्ड गर्दा मात्र हो। त्यसपछि अरू मेरो भनेको त त्यही भिएफएक्स गरे हो मैले, अनि एउटा चाहिँ मेडिकल गरे हो, अरू मेरो बाहिरी खर्च टिकट मात्रै हो।
डकुमेन्टेसनको कामहरू सबै आफैबाट भयो।
आफै।
कतिको सहज भयो कि कतिको गाह्रो साह्रो के भयो?
बिचमा कठिनाइहरू पनि आए, सबै एक्लै गर्दाखेरि चाहिँ अब वा हुने हो कि नहुने हो, यो डकुमेन्ट काम गर्ने हो कि होइन। अब जस्तो अब जापानिजमा ट्रान्सलेट गर्दाखेरि पनि त अब त्यहाँको त विश्वविद्यालयबाट ट्रान्सलेट गरेको छापा हानेको हो कि चाहिने, अथवा नर्मल नपुलाई होइन, यति यति त्यसैले चाहिँ फालिदियो रे भन्ने हुन्छ कि भन्ने चाहिँ मनमा तनाव पनि थियो, अब एक्साइटमेन्ट पनि थियो।
भरे मागेको कागजहरू नपुग्ला कि भन्ने।
अब त्यही अनुसार चाहिँ गरेको राम्रोसँग भयो भन्नु पऱ्यो दाइ।
भनेपछि लगभग अराउन्डमा भिएफएक्स अनि मेडिकल टिकट सिकट गर्दाखेरि लगभग कति जति सिधै भाइ?
मेरो एक्ज्याक्ट मैले त्यसरी त सम्झेको छैन दाइ है। टिकट सस्तो भयो।
हो र? भनेपछि लट्री नै परे जस्तो भएछ त सानो खालको।
2 लाखभित्र त मेरो सकिएको काम।
सबै काम सकेको। अहिले आएर कामहरू चाहिँ कस्तो भइरहेछ नि?
काम त पहिला जुन काम गरेको त्यही नै काम गरिरहेकै छु। अब अहिले चाहिँ अलिकति अभिभाराहरू पनि धेरै छन् होइन। अब सबै कामहरू गर्नुपर्छ तैँले भन्छ, सबै भ्याउनुपर्छ भन्छ, त्यही हो।
त्यो त जापानको रुल्सले नै त्यही भन्छ, जिम्मेवार लिइसके पछाडि। सुरुमा जुन ट्रेनिङ भिसामा आएर काम गर्यो नि, त्यो काम गराएर अहिले काम गर्दा लगभग अलिकति फरक नै छ।
हजुर,
अब सेकेन्ड इन भन्छ, जिम्मेवारदेखि लिएर कामदेखि लिएर हरेक, अब त्यो मात्रै फरक हो कि यता स्यालेरीहरूमा पनि अलिकति केही हेरफेर फरक छ पहिलाको र अहिलेको के छ?
फरक छ एकदम। सबै हरेक कुरामा। पहिलाको र अहिलेकोमा त पहिला त हामी ट्रेनिङमा अब कोही एउटा मार्फत हुन्छ नि, कोही कसैसँग कन्ट्याक्ट गरेर आएको थियो र पैसै आउँथ्यो त्यतिखेर त है, आउँदैन थियो।
पैसा आउँदैन थियो। यस्तो नि त ट्रेनिङ भन्ने बित्तिकै अब केही सिक्नको लागि भनेर आउने हो नि त, पैसा कमाउनको लागि भनेर होइन, त्यो पनि बुझ्नु पऱ्यो।
सिक्नको लागि मात्र आउने खासमा त त्यो ट्रेनिङ भिसामा पैसामा त आउने होइन। त्यही पनि अब त्यो 5 मान भनेको नि जापानमा त तपाईँलाई थाहै छ 5 मान कति चाहिँ
भनेपछि पहिलाको स्यालेरी 5 मान
रुम भाडा चाहिँ कम्पनीले तिर्दिन्थ्यो। अब त्यहाँको त्यहाँ सबै त्यो सट्टापट्टि हुन्थ्यो कि त्यहाँ हामी जुन कम्पनीबाट चाहिँ कन्ट्याक्ट गरेर के अरे कलेजबाट कलेजले जुनसँग कन्ट्याक्ट गरेर आयो नि त हामी, त्यतिखेर चाहिँ अब हाम्रो खातामा 5 मान आउँथ्यो, बास सक्थ्यो।
तिर्दिन्थ्यो।
महिना पुगेपछि 5 मान आउँथ्यो, रुम भाडा हामीले तिर्न पर्थेन।
त्यो 5 पर्दैन थियो।
त्यो एसी चाहिँ जति बेर रातभरि 24 घन्टा चलाउन पनि पाइन्थ्यो। जति चलाए पनि अब हाम्रो रुम भाडा चाहिँ के अरे त्यो 5 मानभन्दा बढी नआउनु भएपछि त्यो एसी खुल्लै छोडिदिन्थेँ कि मैले।
भन्नु मतलब
जति गर्दै पनि त्यो स्यालेरी 5 मान।
महिनामा स्यालेरी चाहिँ 5 मान आउँथ्यो। 5 मान भनेको 50,000 आउँथ्यो। अनि कोठा भाडा खानुहरू चाहिँ के थियो त्यसमा?
खानाहरू त अब आफै छुट्टीको बेलामा आफै, नत्र अब अरू बेला त कम्पनीमा काम दिनभरि डेट के अरे त हुन्छ नि, के अरे बिहानदेखि बेलुकीसम्म काम भयो भने त उनी खान पाइन्छ।
आफै?
अब बिहान मात्र काम भयो भने बिहान मात्र खान पाइयो, अब बेलुकी मात्र काम भयो भने बेलुकी मात्र खान पाइयो।
एक टाइम मात्रै? ए भनेपछि अनि त्यो 5 मानले पुग्थ्यो महिनाभरि गुजारा गर्न?
कहाँ पुग्ने दाइ, तपाईँ आफै पनि विचार गर्नु न, हेर्नु त कस्तो छ जापानको महँगाइ कस्तो छ, चामलदेखि लिएर हरेक कुरामा।
अनि त्यो बेलाको जुन दैनिकीहरू छ नि कसरी कटाइन्थ्यो?
हजुर,
5 मानले त पुग्नु एकदमै गाह्रो हुन्छ नि त,
पुग्थेन। अब मेरो त अब मम्मी बाबा पनि यहीँ हुनुहुन्थ्यो।
कसरी गुजारा गरिन्थ्यो? ए जापानमा हुनुहुन्छ,
हजुर, म त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ अलिकति गाह्रो चाहिँ मलाई चाहिँ भएन, किनकि मेरो साथीहरूलाई त धेरै अप्ठ्यारो पनि भयो। बिचमा हाम्रो कम्पनीहरू नै बन्द भएर अर्को कम्पनीमा चेन्ज भयो होइन।
सिफ्ट पनि भयो।
त्यतिखेर त टोकियोमा पनि थिएँ, अहिले अब यहाँ आउँदाखेरि चाहिँ त्यो बेलामा त मेरो मम्मी बाबा यहाँ भएको भएर चाहिँ धेरै हेल्प पनि भयो मलाई।
अनि मम्मी बाबा यहाँ हुनु हुँदा हुँदै चाहिँ भाइ कसरी ट्रेनिङ भिसामा, अहिले फेरि गिजिनको भिसामा?
धेरै लामो छ त कहानी है। एकचोटि एप्लाई पनि गरे हो सानो बेलामा है। त्यतिखेर चाहिँ अब 14-15 वर्षको उमेरमै गरेको भए चाहिँ भिसा दिन्थ्यो भन्ने चाहिँ खबर सुनेको हो।
भनेपछि उमेर
अब हामी नै अब आफू नै अब 14-15 वर्षको उमेरमा नै अब बाबा यहाँ आउनुभयो, त्यसरी त पोसिबलै भएन।
त्यो भएकोले गर्दाखेरि असम्भव भयो।
त्यो भएकोले गर्दाखेरि चाहिँ त्यतिखेर के अरे आएन। अनि अहिले चाहिँ अब आफै एकचोटि आएर फेरि गएर फेरि एकचोटि अब अहिले चाहिँ ब्याचलर भिसामा छु भन्नु पऱ्यो त।
जस्तै अब अघि हाम्रो कुरा भयो नि, ट्रेनिङ भिसामा आएर महिनामा 5 मन कमाइन्थ्यो भन्यो भाइ।
हजुर।
अहिले जुन यो गिजिनको भिसामा छ नि, यसमा आएर चाहिँ कति जति कमाइँदैछ ठ्याक्कै भन्नुपर्दाखेरि?
यसमा त अब पहिलाको भन्दा चाहिँ राम्रो नै हुन्छ होइन। त्यतिखेर त अब कोही एउटा बाहिरी मान्छेको थ्रुबाट आएको भएर अब आफूसँग कन्ट्याक्ट नै नगरिकन, कन्ट्र्याक्ट पेपरमा साइनै नगरिकन चाहिँ जे छ त्यसैमा काम गर्ने, जसरी हुन्छ ट्रेनिङ गर्ने, फर्किन्थ्यो। अहिले चाहिँ अब आफैले कम्पनीले बोलाएको भएर कम्पनी कन्ट्याक्टमा आएको छु। 24 मान स्यालेरी दिन्छु भनेर भनेको थियो, त्यति नै पाइरहेको छु।
त्यो भनेपछि त्यो जति कन्ट्याक्टमा गरेको छ त्यो पाइरहेछ।
24.5 पाइरहेको छ।
खुसी हो अहिलेको स्यालेरीदेखि?
खुसी पहिलाको त त्यो एकदम थोरै हो नि, अहिले त अब 24 24.5 मान पाउनु भनेको त राम्रै हो भन्छु।
पहिलाको त एकदम दुःख हो नि त, 5 मान भनेको त एकदम थोरै हो कि। लगभग नर्मल्ली पहिला काम गर्दाखेरि कति दिन जति छुट्टी हुन्थ्यो महिनामा भाइ?
त्यतिखेर मैले त्यो ट्रेनिङ भिसाको अवधिमा चाहिँ मैले एक महिनामा 160 घन्टा जति काम गर्थेँ।
ट्रेनिङ भिसाको जुन समय अवधि थियो नि।
त्यो भनेको चाहिँ महिनामा चाहिँ त्यही हप्तामा 2 दिन चाहिँ बिता चाहिँ पर्थ्यो।
2 दिन बिता पर्थ्यो, 160 घन्टा काम गरिन्थ्यो।
अब 160 घन्टा चाहिँ काम गर्नु पर्थ्यो। अहिले चाहिँ 200 घन्टा काम चाहिँ गर्नुपर्छ, लगभग लगभग 199 200 घन्टा काम गरिन्छ।
अहिले चाहिँ 200 घन्टा काम गर्नुपर्छ। भनेपछि पहिलाको भन्दा अलिकति जुन समय पनि लामो भएको छ
समय त अब धेरै लामो होइन भन्छु मैले चाहिँ, त्यो त थोरै अलिकति हजुर।
अलिकति पहिलाको हेरेर, तर त्यसमा पैसा चाहिँ निकै फरक आयो भनेपछि होइन?
पैसा चाहिँ धेरै राम्रो छ।
होइन,
हजुर।
जुन यो आउने बेलामा अब जति डकुमेन्टेसनहरू कामहरू थियो होइन, यो गर्ने क्रममा चाहिँ के यताबाट नेपाली मार्फत गरियो कि डाइरेक्ट यताकै जापानिजहरूसँग कन्ट्याक्ट गरेर डकुमेन्टेसनहरू कामहरू जुन अब जस्तै अब प्रोसेस गर्ने बेलामा?
हजुर। एउटा दिदी हुनुहुन्थ्यो मेरो, हजुर हजुर हजुर, हाम्रो कम्पनीमै काम गर्ने नै एउटा दिदी पनि त्यही कम्पनीमै कार्यरत हुनुहुँदो रहेछ। अनि उहाँ नेपाली भएको भएर चाहिँ हामीलाई धेरै सजिलो पनि भयो। अनि चाहिँ दिदीलाई पनि मैले मेरो डकुमेन्टेसनहरू, दिदी कस्तो खालको कम्पनी हाम्रो, म चाहिँ यो कम्पनी आउन चाहन्छु, मिल्छ कि मिल्दैन होला, अब तपाईँले पनि अब चिन्नुभयो, अब आउन चाहन्छ भनेर भनिदिनु न, के भन्दो रहेछ, मिल्ने भए आउनु नि पऱ्यो, के छ के अरे सुविधाहरू, अब यहाँबाट कन्ट्याक्ट गरेर गयो भने आफू पनि अब कन्सल्टेन्सीमा नेपालमा गएर पैसा फाल्नु परेन होइन। नत्र उहाँ नेपालमा त चाहिँ दाउकुर बसेको हुन्छन्, को बेच्नु पऱ्यो टाउनी, अनि 4-5 लाख रुपियाँ च्याप्पा खाइन्छ, कम्पनी एउटासँग खोजिदिएपछि त सकिदिनुको सरकार भएन, प्लेन चढाएर आइदिएपछि त अब जेसुकै होस् यहाँको सबैको थाहा छ होइन, आफ्नो आफ्नो पारा कस्तो हुन्छ।
यहाँ आएर जेसुकै होस्।
अनि त्यो चाहिँ नहोस् भनेर चाहिँ आफू जानुभन्दा पहिले चाहिँ दिदीसँग कन्ट्याक्ट पनि गरेको थिएँ। अनि दिदीले चाहिँ भनिदिनु नि भएको थियो, हेल्प पनि गरिदिनु भयो। दिदीलाई नै मेरो सबै डकुमेन्ट नै मैले सबै दिदीलाई नै पेस गरेर नै अनि सबै डकुमेन्ट यहाँसम्म पुगेर चाहिँ राम्रो भएको हो भन्छु म।
भनेपछि अहिले पहिलाको काम हेरेर समग्र रूपमा राम्रो छ।
र ए राम्रो छ एकदम राम्रो छ।
अहिले पछिल्लो समय यो जापान सरकारले जुन गिजिनको भिसा भन्छ नि, यसमा अलिकति थप कडाइहरू गरिरहेछ।
हजुर
कम्पनीहरूबाट केही कुराहरू आएको छ कि छैन? जस्तै भन्नुको मतलब भिसा अहिले लगभग कतिसम्मको होला भाइको अहिले भिसा
आइरहेको छ। मेरो भिसा 27को 3सम्म छ।
सम्म छ? अनि त्यस पछाडि त फेरि भिसा रिन्यू गर्नु पऱ्यो।
रिन्यू गर्नु पऱ्यो,
अब थप 27 भनेपछि त लगभग आउनै लाग्यो, आउनै लाग्यो।
सकिन अब यो 10 महिना 8-10 महिना 9 महिना
अनि 3-4 महिना अगाडि त भिसा एप्लाई भइ नै हाल्छ सकिनुभन्दा अगाडि।
भइ नै हाल्छ।
त्योभन्दा अगाडि चाहिँ कम्पनीले के भनेको छ कि छैन? जस्तै अहिले पछिल्लो समय गिजिनको भिसामा
पछिल्लो समय यही अप्रिल महिनामा नै यो जुन न्युज आयो नि, यो न्युज आउने बित्तिकै नै चाहिँ हामी सबै कम्पनीको स्टाफलाई चाहिँ कुन भिसामा छ, के छ होइन, यसको लेभल कुन क्याटेगोरीको चाहिँ के अरे त्यो इक्जामहरू पास गरेछ भनेर चाहिँ सोधिरहेको थियो। त्यतिखेर त अब एन्टु छ कि छैन भनेर सोध्छ, अब के भन्ने, कहाँबाट ल्याउने होइन, 2 महिना तिरेर ल्याउने कुरो नि भएन। एन्टु जस्तो लेभलको परीक्षा आफैले पास गर्न सक्ने हिम्मत हुनु पऱ्यो, त्यो त अब छैन।
पढेर पास गर्नु पर्यो।
अब उसले होइन यहाँ नभए नि हुन्छ, तेरो नेपालमा छ भने फोटोसोटो छ अरे। ल कहाँबाट फोटो, नेपालमा म के घरमा भए चाहिँदैन एन्टु लेभल होइन। म्यानेजरले नि हँसाइदिइराख्यो
भाँडाकुटी खेले जस्तो कुरा भएछ त है। भनेपछि
अघि छ तसँग भन्छ, छैन भने नेपालमा त छ होला नि त अरे। ल नेपालमा भयो भने फोटोले भने काम गर्छ अरे।
रमाइलोको लागि गरे होला त्यो कुरा पनि।
होइन, सिरियसै तरिकाले सोधेको थिएँ कि सायद छ कि म के अरे योसँग भन्ने भयो। त्यो म्यानेजरसँग त म त अब फेस टु फेस नबोल्ने नि त, च्याटमा बोल्ने।
च्याटमा बोल्ने।
च्याटमा त अब आफूले ट्रान्सलेट गरेर पठाउने के अरे, योसँग मिठो जापानी चाहिँ छ
भन्ने कुरा फिल भएर सोधेर छ।
फिल भएर चाहिँ उसले सोध्यो कि म त डाइरेक्ट अब ढाँट्ने कुरा भएन होइन। अब कहाँ लेभलको इक्जामको लेभलको त कहाँ यो छ मेरो यो हो भनेर फिलाउने कुरा नि भएन नि त।
भोलिको दिनमा फेरि थाहा पाउने कुरा नै हो।
अनि कम्पनीको चाहिँ आफूले मन जितेर कम्पनीले चाहिँ ब्याक गरेर आउने, अनि चाहिँ मेरो यो छ यो छ भनेर फेक डकुमेन्ट देखाउनु जाएपछि त सकिएन त।
के छ कम्पनीले N2 लेभलको इक्जाम लेख्नुपर्छ पर्दैन त्यस्तो केही सजेस्टहरू गरिरहेको छ कि छैन?
अहिले त्यस्तो त छैन। जे होस् उता कम्पनीको म्यानेजरलाई पनि आएको मेन कम्पनीको हेडबाट चाहिँ खबर आएको थियो क्या। उसले चाहिँ तेरो यो लेभल 2को छ कि छैन भन्नु सोधेको थियो। मैले चाहिँ छैन भने। उसले अनि छैन कि एप्लाई नै गरेको छैनस् भने। मैले चाहिँ इक्जाम दिनुपर्छ कि भन्ने सोचिरहेको थिएँ यो बिजेटीको। बिजेटी भन्ने अहिले फेरि नयाँ इक्जामको यो नाम आएको रहेछ। यो फेरि अब यत्तिकै पनि मार्क्स ल्याउनु सकिँदैन नि त, यो पढेरै ल्याउनु पर्छ। अब यत्तिकै इक्जाम दिएर नि अर्थ छैन, अलिकति समय लिएर पढ्नुपर्छ भनेर मैले भन्ने त्यसलाई। अब भनेपछि त्यसले के भन्यो भने अब त्यसो भए पर अब अहिले मैले त्यो मान्छेलाई चाहिँ त्यो तेरो N2 छैन भनेर भनिदिन्छु है भन्यो। त को मान्छेलाई भन्न लगाएर चाहिँ उसले मसँग सोधेको हो भन्ने चाहिँ मलाई थाहा भएन है। उसले चाहिँ त्यसरी सोधेको थियो, त्यही होला। अहिले चाहिँ छैन भन्नु।
अहिले भाइको भनेपछि काम दैनिकी कति घन्टा हुन्छ ठ्याक्कै?
दैनिकी त दैनिकी भन्दा हुँदैन, महिनामा चाहिँ त्यही 200 घन्टा पुऱ्याउने हो।
ए भने जति दिन गरे पनि 200 घन्टा पुऱ्यायो भने सक्यो।
जति दिन गरे नि 200 घन्टा पुऱ्यायो भने सक्यो। महिनामा चाहिँ अब फुल बिदा 6-7 दिन पनि पर्छ, हाफ बिदाहरू गरेर कन्ट्रोल के अरे म्यानेज गरेर गन्यो भने चाहिँ 12-13 दिनै बिदा जस्तो पर्छ।
सेवा सुविधाको हिसाबमा हेर्ने भने कम्पनीबाट के के पाइरहेको छ अहिले भाइ?
कम्पनीबाट त्यस्तो सेवा सुविधा भन्दाखेरि चाहिँ म आउने बेलामा चाहिँ रुम चाहिँ खोजिदिएको हो।
खोजिदिएको हो।
रुमको पैसा पेमेन्ट नगरे पनि रुम खोजिदियो, कस्तो खालको रुम चाहिन्छ भनेर 5 वटा रुमको फोटो पठाउँदै तेरो टाढा चाहिएको हो कि नजिक चाहिएको हो कि रुम ठुलो चाहिएको हो कि सबै फेसिलिटी भएको चाहिएको हो कि नभएको चाहिएको, खालि रुम मात्र चाहिएको हो कि सबै सोधेको थियो। मलाई चाहिँ कम्पनीको पसलबाट चाहिँ नजिक चाहिँ पार्दै अरू मलाई पर्दैन भनेर भनेको थिएँ र चाहिँ नजिकै छ अहिले त, ठिक छ। 15 मिनटमा म स्टेसनमा पुग्छु, उमेदामा काममा पुग्छु।
काममा भने सेवा सुविधाहरू नि राम्रै खालको प्रोभाइड गरेको छ कम्पनीले।
सेवा सुविधा दिएकै छ भन्नु पर्यो, त्यही नै हो। त्यति दियो भने पनि दियो भन्नुपर्छ जस्तो लाग्छ किनकि अर्को ठाउँमा सुरुमै अब नयाँ ठाउँमा फेरि एकचोटि आइसकेर फेरि एकचोटि नयाँ भएर आउँदाखेरि पनि अब त्यो भिसा चेन्ज भइसकेपछि त अब मान्छे नयाँ भयो नि त।
अर्काको ठाउँमा होइन, ल अब जाँदा जाँदै दाजुभाइको छोटो मिठो गफगाफ पनि भइगयो।
भइहाल्यो।
अब जापान आउनको लागि भनेर धेरैजना तयारी गरिराख्नु भएको होला, आउनको लागि धेरै माध्यम धेरै पाटोहरू छ। भाइको अनुभवले के भन्छ, अब आउने जतिजना तयारी गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ छोटो मिठो सन्देश छोड्नु पर्दा?
त्यही छोटो मिठो सन्देश भन्ने नै त्यही भाषै भन्छु म त होइन, किनकि अब अरूको ठाउँमा आइसकेपछि अब बोल्नको लागि नै अब आफूलाई गाह्रै हुन्छ होइन। कुनै पनि बेला दुःख आपत परेको बेलामा चाहिने भाषै हो। पैसा भन्दा पनि मेन कुरो तपाईँसँग भाषा छैन भने त्यो पैसा पनि युटिलाइज गर्नको लागि भाषै चाहिँदो रहेछ होइन।
चाहिन्छ।
अब चाहे हस्पिटलमा, चाहे आफूलाई खाना पऱ्यो, अब के अरे होटलमा जानु पऱ्यो होइन, जहाँ पनि अब आफूलाई भाषा बिना हुँदैन। त्यही भएर जति पनि नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई भाषा चाहिँ एउटा लेभलको बनाएर आउने भयो भने चाहिँ फाइदा हुने फेरि आफैलाई हो, अरूलाई फाइदा हुँदा हुन्छ ए यो पढ्दैन अरूलाई भनेर भन्नै पर्दैन होइन। पढ्न चाहिँ आफै पर्छ, आफैलाई फाइदा हुन्छ। सबै जति पनि आउँदै हुन्छ राम्रोसँग भाषा सिकेर आउनु होला भनेर भन्छु।
ल अब बाँकी दिन भाइको जापान बसाइ सुखमय रहोस् भन्दै दाजुभाइको भेट आउँदो दिनमा पनि फेरि भइरहोस् भन्दै अहिले चाहिँ हामी छुट्टिन्छ।
दाइको पनि एकदम सुखमय होस्, भइरहन्छ
ल यो मिठो समयको लागि भाइलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद हजुरलाई पनि।
ल अहिलेको लागि हामी छुट्टिन्छौँ है त।
हवस्।
ल।